किनभने नक्कली डकुमेन्ट देखाएर चाहिँ तपाईँलाई चाहिँ त्यसको सर्टिफिकेट, त्यसको डकुमेन्ट, त्यसको चाहिँ उसले चाहिँ काम गरेको चाहिँ सामानहरू या काम गरेको ठाउँहरू छ कि छैन भन्दा काहीँ नभए पनि उसले प्राप्त गर्यो भन्छन्। र विभिन्न ठाउँमा फेरि मैले सोधेँ, त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँले यो डकुमेन्ट हेर्दा ल म काम गरेको छु जाम्बिया भन्दा जाम्बिया सरकारले पनि के भन्थ्यो भने यो हाइड्रो पावर चाहिँ उनीहरूले होइन, सिनो हाइड्रो पावरले बनाएको छ भनेर उसले डरले विज्ञप्ति नै निकाल्यो। अहिले वेबसाइटमा देख्न सकिन्छ। चाइना सरकारले पनि विज्ञप्ति नै निकाल्यो, यो होइन है, त्यहाँ चाहिँ हाम्रो कुनै छैन भने। यस्तो सेन्सिटिभ भएको कारणले यो कुरा चाहिँ छानबिनको दायरामा होस् भन्ने मेरो चाहना छ।
मलाई लाग्छ यसमा धेरै ठुलो छलफल भन्नुभन्दा पनि हामीले चाहिँ अब उजुरी परिसकेपछि त्यो पनि रकम कलम अरबौँको भएपछि एउटा चाहिँ जे जे छ चाहिँ यसमा चाहिँ नक्कली फ्रड डकुमेन्ट अथवा अन्य कुराहरू के के हो, यसलाई चाहिँ सम्बन्धित उसमा चाहिँ लेखेर पठाएर यसको यकिन नगरिकन अगाडि नबढिदिने राम्रो होला जस्तो मलाई लाग्छ। अब यसमा धेरै अध्ययन नभएको हुनाले अब मोदीजीले त धेरै हाउसमा पनि उठाउनु भयो, मेरो धेरै अध्ययन यसमा छैन, तर मलाई लाग्छ यसको चाहिँ जति उजुरीमा चाहिँ उल्लेखित विषयहरू सबै त्यही विषयहरू राखेर सम्बन्धित कम्पनीलाई नै लेखेर यसको यकिन चाहिँ यति दिनभित्र गर्ने र त्यो नगरिन्जेलसम्म यथावत राख्ने भन्नु चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
तपाईँले यसको टेक्निकल बुझ्छ, हामी त कहिले पनि यो टेन्डर सिस्टम बुझ्दै बुझ्दैन। यसलाई टेक्निकल मान्छे राखेर एकचोटि सबै डकुमेन्ट राखेर एकचोटि हामी हेरिदिउँ, यदि उजुरी आएछ भने हामीलाई हेरिदिउँ। र आइन्दा मैले सचिवालयसँग के अनुरोध गर्छु माननीय सभापतिजीको मार्फत, अब उजुरी दिँदाखेरि त्यसको नाम पत्ता ठाउँ लेखिराख्नुपर्छ, किनकि त्यो त राख्नुपर्छ नि, किनकि खालि मात्रै दुख दिएर अरूलाई अल्झाउने, विकास निर्माणलाई ओझेल पार्ने त्यो पनि ट्रेन्ड हाम्रो देशमा धेरै बढेको छ। हामी जाँदाखेरि जहाँ जुनसुकै सेक्टरमा देखौँ, अनि विकासको बाधा अख्तियार पनि भन्छ, केही टेन्डर निस्क्यो त्यो सबै कागजात लिएर हुन्छ, अब अख्तियार नहुँदासम्म त्यसमा चलखेल गर्न पाउँदैन।